नमस्कार, म Vivek Dhakal, United Himalayan Organisation Sikkim राज्यको कन्भेनर को तर्फबाट हजुर सम्पूर्णलाई नमस्कार टक्राउन चाहन्छु। अनि विशेष गरेर सिक्किम पुलिसलाई बहुत बहुत धन्यवाद दिन चाहन्छु। विशेष गरेर गेजिङ पुलिसलाई बहुत बहुत धन्यवाद दिन चाहन्छु। जो पनि आनन्द राईलाई जसले पनि एट्याक गर्नुभएको थियो, 5 जना व्यक्तिहरू, उहाँहरूलाई तपाईँले पक्रिनुमा तपाईँहरू सफल हुनुभएको थियो। तपाईँहरूलाई बहुत बहुत 10 औँला जोडेर बहुत बहुत धन्यवाद दिन चाहन्छु। अनि विशेष गरेर त्यहाँ मैले नाम पढ्दै थिएँ है, कसले गरेको रहेछ के रहेछ भनेर 5 जनालाई जसले पनि पक्रिनु भयो है, जसलाई पनि पक्रिनु भयो उहाँहरूको नाम पढ्दै थिएँ। मलाई एकदमै दुःख लागेर आयो। 22 वर्ष, 23 वर्ष, 24 वर्ष, 25 वर्षको युवाहरू यस्तोमा प्रयोग भइरहेको रहेछ है। युवाको नाम 22 वर्ष, 23 वर्ष, 25 वर्षको युवाहरू त्यहाँ पक्राउमा उहाँहरूको नाम देखेँ मैले, एकदमै मलाई दुःख लाग्यो। अनि यति कुरा बताउन चाहन्छु, हाम्रो युवाहरूको कुन चाहिँ दिशामा जान्छ, कुन चाहिँ ट्र्याकमा हामी सिक्किमको युवाहरू जाँदैछ, यो तपाईँले एकदमै चिन्ता गर्ने पर्ने विषय छ। अनि विशेष गरेर जसको पनि त्यहाँ नाम थियो है, उहाँको फ्यामिलीको नाम राखेको रहेछ, उहाँहरूलाई के भन्न चाहन्छु भने तपाईँहरूले आफ्नो आमा बाबाको नाम पक्का रोशन गर्नुभएको छ, पक्का रोशन गर्नुभएको छ। जसले पनि यस्तो काम गर्नु, यस्तो घिनलाग्दो काम गर्नुभएको छ है, तपाईँहरूको आमा बाबाले, कसैको आमा बाबाले पनि छोराछोरीलाई गुन्डा होस् भनेर कसैलाई पनि जन्माएको हुँदैन। राम्रो मान्छे होस्, असल व्यक्ति होस्। अनि तपाईँहरूले त्यस्तो नाम आउँदाखेरि हेर्नुहोस् आमा बाबाको बदनाम, तपाईँहरूको त बदनाम भयो, तपाईँहरूलाई त केही छैन, तपाईँहरूको त बदनाम हुँदा, तर आमा बाबाको बारेमा सोच्नुहोस् न। त्यहाँ टक्क नाम आइरहेको थियो, आमाको नाम यो फल्नाको सन अफ भनेर नाम आइरहेको थियो, सबैजना गेजिङ कलेजको युवाहरूको नाम आइरहेको थियो, आमा बाबाको नाम आइरहेको थियो, टक्कै आमा बाबाको नामसँगै। कति दुःख लाग्दो कुरा हेर्नुहोस् त। आज हामी सिङ्गापुरको युथ है, ली कुइलीले सिङ्गापुरलाई आज थर्ड हाइएस्ट जिडिपीमा कन्भर्ट बनायो है। एउटा टिमासेक जस्तो एउटा मच्छर घारी भनेर मलेसियाले छोडेको राज्यलाई आज एउटा युवाको नेतृत्व, 25 वर्षको युवाको नेतृत्वले गर्दा है आज टिमासेकदेखि सिङ्गापुर आज एजुकेसन लेभलमा नम्बर 1 है। हामी हाम्रै देशबाट, हाम्रै राज्यबाट पनि धेरैजना सिङ्गापुरमा गएर काम गर्नुहुँदैछ। त्यहाँको हेर्नुहोस्, हाम्रो भारतको एउटा सहर जस्तो, सहर जत्रो एउटा देश चाहिँ आज कति डेभलप भएको छ। तर हाम्रो युवाहरू हेर्नुहोस्, आज सिङ्गापुर ली कुइली एउटा युवाले नेतृत्व गर्दाखेरि आज त्यहाँ पुगेको छ। युवाको सोच भनेको एउटा देश बनाउनुको निम्ति प्रयोग हुनुपर्ने, तर आज सिक्किम मात्रै होइन, हाम्रो देशको युवाहरू चाहिँ तपाईँको खालि ढुङ्गा हान्नु, मान्छे कुट्नुमा प्रयोग हुन्छ। योभन्दा दुःख लाग्दो कुरा केही पनि होइन। आज हामी किन यसरी, के कारण, के मजबुरीले गर्दा आज हामी किन यसरी प्रयोग हुँदैछौँ, हामी किन चाहिँ आज हामी मान्छे कुट्नुमा बाध्यता हुँदैछौँ, यो सबै सिक्किमेले मनन चिन्तन गर्नुहोला। अनि योभन्दा दुःख लाग्दो कुरा केही पनि हुनु सक्दैन। युवाहरू आज यसरी प्रयोग हुँदैछ, किन युवाहरू आज मान्छे कुट्दैछ युवाहरूले किन? आज गेजिङ कलेजको 5 जना युवाको नाम मैले देखेँ, 21 वर्ष, 22 वर्ष, 23 वर्ष, सबै युवा मात्रै छ, 30 वर्षदेखि उँभोको कोही पनि छैन। यस्तो एकदमै दुःख लागेर मन भक्कानेर आयो। म पनि एउटा युवै हो। आज यस्तो देख्दा हाम्रो युवाहरू, मेरै एजको युवाहरू यसरी प्रयोग हुँदाखेरि, यसरी मान्छे कुटेको देख्दाखेरि, यसरी एरेस्ट हुँदाखेरि है, तपाईँहरू पनि एक दिन यस्तो सोच राख्ने युवाहरू हुनुहुन्छ जतिजना पनि, तपाईँहरू पनि एक दिन आमा बाउ पक्का हुन्छ। अनि तपाईँको छोराले को नाम चाहिँ यसरी एरेस्ट भयो भनेर गाउँ समाजले तपाईँलाई के भन्छ, त्यति बेला तपाईँहरूले एकखेप छातीमा हात राखेर सोच्नुहोस्। अनि यसरी तपाईँहरू प्लिज कसैको पनि युवाहरू भएर है, युवा, हामी सिक्किमको युवाहरू चाहिँ सिक्किम बनाउनुको निम्ति हामी प्रयोगमा आउन, सिक्किमलाई नम्बर 1 राज्य बनाउनुको लागि प्रयोगमा आउन, तर यसरी मान्छे कुटेर के गर्नुहुन्छ तपाईँहरू भन्दै आजको यो भिडियोलाई यहीँ राख्न चाहन्छु। सिक्किम पुलिसलाई अन्तिममा धेरै धेरै।